काँधा बोकेको कुकुरले मृग मार्दैन। एकछिन एकछिन मेरो कुरा सुन्नु। काँधा बोकेर हिँडेको कुकुरले मृग मार्दैन।
अलिक छोटोमा भन्नु न।
त्यसो हुनाले मृग हामीलाई अब जो चाहिँ यो
त्यो मृग मार्ने चाहिँ दुर्गा प्रसाई अरे नि त अहिलेको समयमा।
दुर्गा प्रसाईले मात्रै हुँदैन, सुध्रिएर आऊ, होइन भने तिमीहरूको बङ्गारा छ। अब भोट माग्न आयो भने यो दुईटा काम नगरी आयो भने टाउकामा चाहिँ लट्ठीले हामी हान्छौँ, बङ्गारा छरिन्छ।
बङ्गरा छरिन्छ।
होस्।
ल ल।
पत्रकारज्यू, म चाहिँ यहाँको स्वतन्त्र नागरिक हुँ। म कुनै पार्टीको अनि कुनै अभियन्ता पनि होइन। म अहिले बाटोमा हिँड्दा हिँड्दा यहाँ चाहिँ एउटा कार्यक्रम रहेछ, मलाई पनि चाहिँ यो ब्यानर र झन्डा देख्दाखेरि, राष्ट्रिय झन्डा देख्दाखेरि मुटु जगजग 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 भएर आयो। एकछिन केही कुरा सुनौँ जस्तो लाग्यो अनि म यहाँ समावेश भएको हुँ। त यहाँ अहिले जो नेपालमा हामीले 47 साल 46 सालदेखि हेर्दै हेर्दै म पञ्चायती व्यवस्थाको मान्छे हुँ। पञ्चायत प्रजातन्त्र एकतन्त्रीय राजाको शासन हुँदादेखिको म नागरिक हुँ नेपालको। तर उहाँ अब हामीले त्यतिखेर राजाले दिएको जुन संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर चाहिँ उहाँले खुल्ला गरिदिनु भयो। त्यस पछाडि राजै मारियो, सब परिवारसहित राजै मारियो। अब त्यसमा पनि अब यत्रो राजाको त खोजी गर्ने मान्छे कोही हुँदैन भने जनताको त कुरै भएन। त्यहाँबाट बिस्तारै काङ्ग्रेस एमाले हुँदा हुँदै टाउकोका मूल्य तोकिने माओवादीहरू पनि हुँदै आए 52 सालदेखि।
ओहो।
हामीले यो पनि सत्ता भएको चाहिँ हेर्दै हेर्दै आयौँ, भोग्दै आयौँ। टाउको लगेर पुलमा काटिए माओवादीबाट आदि इत्यादि यी पनि सबै सामना गर्दै आयौँ। हाम्रै जनताको खाने, हाम्रै जनताका टाउकामा हान्ने यस्ता कुराहरू पुलिसले पनि हान्ने, आर्मीले पनि हान्ने, माओवादी भएर पनि हान्ने, जनताको पिल्साइ पनि हामीले धेरै वर्षसम्म 10 वर्षसम्म खेपेर आयौँ। त्यस्तो खेप्दा खेप्दै हामी कोही विस्थापित भयौँ, कहाँ गयौँ, हरायौँ, मऱ्यौँ आदि इत्यादि, यसको लेखाजोखा छैन। अहिले कङ्कालहरू उहाँ भेटिन्छन्, कोही शिवपुरी भेटिन्छन् त कोही कहाँ खाडीमा भेटिन्छन्, थुप्रो थुप्रो कङ्कालहरू। कोही चाहिँ विदेश गएका मान्छेहरूको चाहिँ लास आयो, कहाँ कहाँ के के मिलाइयो। यो नेपालको सेनाले गर्न सकेन या सक्यो त्यसमा मलाई थाहा छैन, म सेना होइन। त यो विश्लेषकहरूले को कुरा हो जो पिएचडी गरेर माथि माथि उच्च शिक्षा हासिल गरेर बस्नु भएको छ विश्वमा। विश्व राजनीति चलाउने हामी पनि होइन, हामी त सामान्य नागरिक। हामीले जुन बाटो जसले
ठिक छ, सुन्नुहोस् न, अहिले नि देशमा यो व्यवस्थै ठिक भएन, व्यवस्था परिवर्तन गर्नुपर्छ भन्दै दुर्गा प्रसाईजी हिँड्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ त तपाईँ?
यसलाई चाहिँ दुर्गा प्रसादजी मात्र होइन, हिजो ज्ञानेन्द्र शाही हाम्रो एउटा चाहिँ जुम्लाको अहिले माननीय हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू, उहाँ चाहिँ हाम्रो नेपाल हामी नेपालीको अभियन्तादेखि सुरु गर्नुभएको। हामी उहाँलाई उहाँको चाहिँ
उहाँ पनि हुनुहुन्छ त्यही अभियानमा, हिजो उहाँले पनि सञ्चालन गर्नुभयो।
हाम्रो नेपाल हामी नेपाली सञ्चालन गरेर उहाँलाई चाहिँ उहाँ ठाउँ ठाउँमा ज्ञानेन्द्र शाहीलाई पहिला कुटियो, त्यस पछाडि चाहिँ यो रवि लामिछानेलाई चाहिँ कुटियो, अनि पुरासैनी केसहरू लगाइयो, के के हो होइन हामी जान्दैनौँ। म त यहाँ बस्ने ओखलढुङ्गाको मान्छे हुँ। त्यसो हुनाले उहाँ जुम्लाको मान्छेहरूसँग चिनजान भयो। कसरी भन्दा यो मोबाइलबाट समाचारबाट हाम्रो चिनजान भयो। त त्यसो भइसकेपछि हामीलाई के लाग्यो भने ज्ञानेन्द्र शाही जस्तो मान्छे चाहिन्छ नेपालमा, अनि त्यस पछाडि दोस्रोमा रवि लामिछाने जस्तो मान्छे चाहिन्छ हामीलाई, त्यस पछाडि हामीलाई लाग्यो दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्छ हामीलाई, त्यस पछाडि हामीले सुन्यौँ हमाल, उहाँ गोपी हमाल जस्तो मान्छे चाहिन्छ हामीलाई आदि इत्यादि। यसरी गन्ती गर्ने मान्छेहरू चाहिँ आउन थाल्नुभयो। त त्योभन्दा पछाडिका मान्छे गिरिजा प्रसाद कोइराला अनि माधव कुमार नेपाल, केपी ओली भन्ने मान्छेहरू चाहिँ र अहिले राष्ट्र हाँक्नेहरू चाहिँ के भयो त भन्दाखेरि प्रचण्ड, पुष्पकमल दाहाल यी सबै अनि राप्रपाका मान्छे पशुपति शमशेर जबरा, कमल थापा लगायतका मान्छेले हामीले हेऱ्यौँ के के गरे त भन्दाखेरि कालापानी लिम्पियाधुरा लिपुलेखको चाहिँ बाटो भारतलाई खन्न दिए। किन भन्दा उहाँहरू प्रधानमन्त्री हुने कोही
त्यतातिर तपाईँ टपिकदेखि बाहिर नजानु कि दुर्गा प्रसाईको अभियान चाहिँ कस्तो लाग्छ तपाईँ अहिले यहाँ बोल्दै हुनुहुन्छ?
दुर्गा प्रसाईको मैले 3जनाको नाम लिएँ, को को नाम 4जनाको मान्छे लिएँ, अझै 5जना हर्क साम्पाङको पनि म नाम लिन्छु, अझै अर्को मान्छेले त बालेन, हाम्रो चाहिँ मेयर उहाँ काठमाडौँको बालेनको पनि नाम लिन्छु। यी 5जना मान्छेको काम ठिक छ, सबै एकदम राम्रो काम छ। तर यहाँ के राज्यले के गर्दैछ भने जो जो अगाडि आउँछ र चाहिँ नागरिकको केही सहयोग गर्छु भन्छ, विदेशदेखि मान्छे ल्याउने, राज्यले मान्छे बेच्ने, अमेरिकामा लगेर चाहिँ 5 लाखदेखि लिएर 50 लाखसम्म नागरिकलाई बेच्ने सांसदहरूले, कोही जापानमा लगेर बेच्ने मन्त्रीहरूले, विराटनगरबाट पनि यो कुरा सुनियो हो होइन, अब त्यो म जान्दिनँ, देखेको भेटेको चिन्दिनँ छैन।
भनेपछि पाँचैजना मिल्नु पर्यो के?
अब आर्जु राणाले पनि त्यो लगेर अमेरिकामा बेचेको अनागरिक बनाएर भोटाङमा लगेर चाहिँ भोटाङ्गी बनाएर चाहिँ।